हजुरको नामको सुरुको अल्फाबेट अक्षर कुन पर्छ, एस या के? यदि तपाईहरुको नामको अक्षर एस के बाहेक फरक पर्छ भने पनि तपाईहरुले यसरी किचेनमा होस् या आफ्नो ब्यागमा होस् आफ्नो नामको अल्फाबेट अक्षरको डिजाइन दिएर तपाईले चाहिँ किचेनहरू तयार गर्न सक्नुहुन्छ। म आज यही सिकाउँदैछु। स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म चाहिँ आज यस्तो खालको डिजाइन बनाउने सिकाउँदैछु। सुरुमा त यो अक्षर लेख्नुभन्दा पहिले चाहिँ यसको प्लेनवाला डिजाइन चाहिँ बनाउनै पर्छ। त्यसको लागि यसरी उनलाई ल्याउने अनि यसरी दुईवटा औँलाले छोपेर यो पुरै राउन्ड चाहिँ तपाईले बनाउन सक्नुहुन्छ र यसरी एकैचोटि बनाउँदै लैजाने। अनि हजुरहरूले यदि यसलाई गर्नुहुन्छ भने पनि सुरुमै 12वटा 16वटा पनि बनाउन सक्नुहुन्छ, तर यसलाई चाहिँ गर्नै पर्छ भन्ने हुँदैन। यो कुनै चक्का बराबरीको चक्का तयार गरिँदै छैन, त्यसैले जत्रो भए पनि जति भए पनि हुन्छ, तर यसरी गोलो चाहिँ हुनु पर्यो। र यसरी उनलाई कसिसकेपछि पनि तपाईले फेरि पनि एक दुईचोटि बुनेर अझ बलियो, अझ कसिलो अनि अझ गोलो आकार दिन सक्नुहुन्छ। त्यसपछि भ्रन नराखेर सिधै जोडिदिने अनि पहिलो लाइनमा यसरी बुनिसकेपछि दोस्रो लाइनमा एक सिक्री तान्ने, त्यसपछि अब एक घरमा दुईचोटि बुन्ने र एक घरमा चाहिँ एकचोटि मात्रै बुन्ने। यसरी एक घरमा दुईचोटि बुनियो अनि फेरि एक घरमा एकचोटि मात्रै बुन्ने अनि फेरि एक घरमा दुईचोटि। यहाँनिर जति घर छ त्यति घरहरूमध्ये एकचोटि चाहिँ एउटा घरमा एक घर मात्रै बुन्ने भने अर्कोचोटि चाहिँ एउटा घरमा दुईचोटि बुन्ने। यसरी यो पुरै यसको राउन्ड पुरा गर्नुहोस् र यसरी 3 राउन्ड बुन्नुभयो भने चाहिँ यसको डिजाइन बनाउने जत्रो तयार भइहाल्छ। धेरै ठुलो पनि खासै सो देखिँदैन, त्यसैले सानोमा अनि राम्रो बनाउन सक्नुहुन्छ। यसरी नै एक घरमा एकचोटि र एक घरमा चाहिँ दुईचोटि गराउँदै गरेर पुरै राउन्ड बुनेर फेरि यहीँनिर जहाँनिर सुरु गरियो त्यहीँनिर जोड्न आउने र जोड्ने बेला यसरी भरन नराखेर सिधै जोडिदिने। 2 राउन्ड भयो। अब एक राउन्ड बुनिसकेपछि यसको साइज पुरा हुन्छ। एक सिक्री तान्ने, त्यसपछि फेरि पनि प्रत्येक घरमा एक घरमा दुई घर बुन्ने र फेरि एक घरमा चाहिँ एक घर मात्रै, एक घरमा एक घर मात्रै र एक घरमा दुई घर बुन्यो भने यसको गोलाइ चाहिँ राम्रो बन्ने गर्छ। त्यसैले यसरी नै अब यसलाई गोलो आकार बनाउने तरिकाबाट पुरै राउन्ड बुनेर सकाउने। र तपाईहरुले यदि अर्को डिजाइनमा तपाईहरुले कुनै पनि यसमा अल्फाबेट लेख्नु हुँदैन भने चाहिँ यत्तिकै तयार भइहाल्छ। तर यसरी अल्फाबेट अक्षरको सुरुको अक्षर आफूलाई मनपर्ने अल्फाबेट अक्षर लेख्नको लागि चाहिँ एकदमै सजिलो तरिका छ यो। यसरी चाहिँ 3 राउन्ड कम्प्लिट गरिसकेपछि अलिकति लामो उनलाई छोडेर यहाँनिर यसलाई चुडाउने अनि अब यसको साइज जत्रो बनाउनु भयो त्यत्रै साइज गरेर चाहिँ तपाईले अर्को पनि रेडी गर्नुपर्नेछ। यसरी बराबरी साइजमा यसलाई रेडी गरिसकेपछि अब यहाँनिर तपाईले जुनले यसको चक्का रेडी गर्नुभयो त्यसको फरक उनले चाहिँ एउटा यसरी लामो छोटो धेरै आकारको चाहिँ तपाईले सिक्री बनाउनु पर्नेछ र जुन सिक्रीले नै अल्फाबेट अक्षरहरू बन्ने गर्छ र अक्षरहरू जोडिने गर्छ। र मैले चाहिँ यहाँनिर तपाईहरुलाई अगाडि देखाइसकेँ के अनि एस बनाउँदैछु, एक साइडमा एस बनाउँदैछु भने एक साइडमा चाहिँ के बनाउँदैछु। त्यसैले चाहिँ यसरी तपाईले सिक्री तान्दै कुन अल्फाबेट अक्षर बनाउँदै हुनुहुन्छ त्यही अनुसारको तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। मैले यहाँनिर छोटो सिक्री बनाएर चुडाएको छु र अर्को अलिकति त्योभन्दा अलिकति लामो बनाएँ र यसरी बनाएर के को डिजाइन पुरा हुन्छ। त्यसैले सुरुमा मैले यहाँनिर 6-7 सिक्रीको सिक्री बनाएँ, त्यसपछि अहिले चाहिँ 10-11 सिक्रीको सिक्री बनाएँ। मैले चाहिँ यति भनेर सिक्री चाहिँ गनेको छैन, अल्फाबेट अक्षर बनाउने हो, कतिले बन्छ भनेर चाहिँ आफै आइडिया गरेर बनाउनु पर्ने हुन्छ। र अब यो चाहिँ एस बनाउनु पर्ने छ, त्यसैले सिक्री तान्नलाई सुरुमा घर गराएर कसिलोसँग कसिदिने, त्यसपछि सरासरी तिर लाए जस्तै गरी सिक्री तान्ने। र यो एस बनाउनलाई चाहिँ अलिकति लामो सिक्री चाहिन्छ। मैले यसरी तीनवटा फरक फरक आकारको फरक फरक साइजको चाहिँ मैले सिक्री तानेर रेडी गर्छु। अनि यी सिक्रीहरूलाई जुन अगाडि प्लेन चक्का बनाइयो त्यो चक्कामा चाहिँ जोड्नु पर्ने हुन्छ। र यो चाहिँ अहिले एस बनाउनु पर्ने छ, त्यसैले मैले चाहिँ यसमा कम्तीमा पनि 15-16 चेन चाहिँ सिक्री बनाएँ। र यसको उन चुडाउने बेला अलिकति लामो चुडाउने, हेर्न सक्नुहुन्छ। तीनवटा यहाँनिर फरक फरक साइजको सिक्री चाहिँ मैले रेडी गरेको छु। अब यी चेनहरूलाई अब यो प्लेन चक्कामा जोड्ने र यसमा जोड्नको लागि सियोले नै सिलाएर जोड्नु पर्ने हुन्छ। त्यसैले त्यो पिङ्क कलरको सिक्रीबाट चाहिँ जुन उन अलिकति लामो छोड्नु भएको थियो त्यसमा चाहिँ तपाईँले सियो राखेर अब यसरी जुनमा राखे पनि फरक पर्दैन। रफपट्टि चाहिँ भित्र बनाउने र अलिकति राम्रो र सुल्टो देखिन्छ त्यसलाई चाहिँ बाहिरपट्टि बनाउने। अनि ठिक बिचौ भागबाट या त कहाँनिर यसलाई सियोलाई राखिसकेपछि यो अक्षरको आकार, अक्षरको डिजाइन तयार हुन्छ। त्यही अनुसार तपाईँले आफ्नो दिमागमा कन्सेप्ट राखेर चाहिँ यसरी तपाईँले बनाउनु पर्ने हुन्छ। र यदि तपाईँले आइडिया छैन भने पनि यसरी मैले बनाएको भिडियोबाट तपाईँले एस र के चाहिँ सजिलैसँग बनाउन सक्नुहुनेछ। र यदि हजुरलाई कुनै अक्षर बनाएर तपाईँहरूलाई भिडियो आवश्यक पर्छ भने चाहिँ मलाई भिडियोको लागि चाहिँ तपाईँले यही भिडियोको कमेन्ट बक्समा कुन अक्षरको बनाउने तपाईँहरूलाई रहर छ र इच्छा छ त्यो कमेन्ट गरेर चाहिँ तपाईँले अक्षर मेन्सन गर्न सक्नुहुन्छ। र मैले चाहिँ यसरी नै तपाईँहरूलाई सजिलो तरिकाबाट अक्षर लेखेर चाहिँ भिडियो बनाइदिनेछु। यो चाहिँ मैले अहिले एस बनाउँदैछु, त्यसैले सुरुमा माथिल्लो लेभलको सी तयार गर्ने, सी जस्तै, त्यसपछि ठाउँ ठाउँमा जोड्दै लैजाने, यो सियोले नै सिलाउँदै जोड्दै लैजानु पर्ने हुन्छ। र यदि हजुरसँग ग्लुगन छ भने चाहिँ गनले चप्काउने बेला एकदमै सजिलो हुन्छ है। मैले चाहिँ गन सबैसँग उपलब्ध हुँदैन, त्यसैले सबैलाई सहजता हुने तरिकाको भिडियो बनाउनु पर्छ मैले। त्यसैले मैले चाहिँ सबैसँग सामग्रीहरू भएको चिजले अनि सबैले जान्ने तरिकाबाट बुझ्ने तरिकाबाट चाहिँ सक्दो मैले यो भिडियोहरू प्रस्तुत गर्ने गर्छु। यसरी चाहिँ तपाईँले आफैले पनि कुन अक्षर बनाउँदै हुनुहुन्छ त्यही अक्षरलाई यसरी घुमाएर यसमा सियोले नै सिलाएर अक्षरको आकार दिन सक्नुहुन्छ। यस तयार भयो। अब चाहिँ मैले के बनाउँदैछु त्यसैले के पनि यसरी नै यही उनहरूलाई भित्र लैजाने अनि यो चाहिँ सुरुको के को लाइन भयो। र अब यसलाई चाहिँ दुई ठाउँमा यो उनबाट भित्र लगिसकेपछि बिचौ भागमा चाहिँ यही उनले सियोमा राखेर सिलाइदिन्छु, जो कि यही चक्कासँग अड्याउनको लागि यसरी बिचौ भागबाट सिलाइदिने अनि यो चाहिँ बलियो बनिहाल्छ। अब लाइन भइसकेपछि मैले भित्रबाट यसलाई बलियो बनाउनको लागि यहाँनिर दुई तीनचोटि गाँठा बनाएँ। त्यसपछि अब यो अर्को सिक्रीमा रहेको उनलाई फेरि सियोमा राख्ने, त्यसपछि यसरी नै सुरुमा अक्षरको आकार यसरी रेडी गर्ने, त्यसपछि त्यही अनुसार चाहिँ सियोले सिलाउँदै लैजाने अनि यो अक्षरको आकार चाहिँ यसरी सिक्रीबाट पनि राम्रो र सुहाउँदो गरेर डिजाइन तयार गर्न सकिन्छ। मैले चाहिँ अब यसलाई जोडेर सकाउँछु।
यसरी सिक्रीलाई जोडेर अक्षरको आकार दिइसकेपछि यसको भित्रपट्टिबाट तपाईले चाहिँ कसिलो हुने गरेर नफुस्किने गरेर चाहिँ यसलाई चाहिँ गाँठो बनाएर राख्न सक्नुहुन्छ। र यो चाहिँ के पनि रेडी भयो र मैले चाहिँ यस पनि रेडी गरेँ। अब चाहिँ यी दुईवटा अक्षरको आकार दिएको चक्कालाई चाहिँ तपाईले फेरि जोड्नु पर्ने हुन्छ र त्यसैले यहाँनिर अलिकति लामो बनाएर छोडेको मैले ऊन थियो, त्यही ऊनलाई मैले सियोमा राख्दैछु। यदि तपाईहरुको चक्काबाट यस्तो लामो खालको ऊन चुडाउनु भएको छैन भने नयाँ ऊन राखेर चाहिँ तपाईले यी दुईवटा चक्कालाई चाहिँ जोड्नु पर्ने हुन्छ। र जोड्ने बेला चाहिँ यसरी अक्षरहरूलाई सिधा सिधा बनाएर दुवैपट्टिबाट क्लियर अक्षर बुझिने गरेर चाहिँ तपाईले यो चक्कालाई पुरै गोलो रूपमा जोड्नु पर्ने हुन्छ। र यसलाई जोडिसकेपछि मात्रै यसको पछाडिबाट फेरि अर्को ऊनले यहाँनिर डिजाइन दिउँला। अब चाहिँ मैले यसरी यसलाई बराबरी दुवैपट्टिबाट हेर्ने बेला रफ नदेखियोस् र अक्षर नचिनिने नहोस्, अक्षर चिनिने गरेर चाहिँ तपाईले यसलाई जोड्नु पर्ने हुन्छ। र यसमा यसको भित्रबाट देखिएका ऊनहरूलाई यही चक्काको भित्रीपट्टि राखेर तपाईले लुकाउन सक्नुहुन्छ। अब यसरी दुवै साइडको एक एक घरहरू टिपेर सिलाउँदै लैजाने। मैले चाहिँ यसको भित्र रहेको ऊनहरूलाई यहीँभित्र यसरी लुकाउँदैछु र यसरी बनाइयो भने केही फरक पर्दैन, यसको भित्र त्यत्तिकै रहन्छ र बाहिरपट्टिबाट राम्रो फिनिसिङ दिने गरेर तपाईले जोड्न सक्नुहुन्छ। अब चाहिँ मैले यसलाई पुरै घरमा एउटा पनि नछोडेर सरासरी सिलाउँदै जोडेर लैजान्छु। र यसलाई चाहिँ तपाईले कुनै ब्यागमा झुन्ड्याउन सक्नुहुन्छ अनि आफ्नो साँचोहरूमा झुन्ड्याउन सक्नुहुन्छ अनि कुनै साथीहरूलाई गिफ्टको रूपमा तपाईले दिन सक्नुहुन्छ। र यसरी कुरुसले पनि विभिन्न किसिमका अक्षर आकारहरू दिएर यस्तो खालको सामानहरू सजिलैसँग निर्माण गर्न सकिन्छ। अब यी दुवै चक्कालाई मैले गोलो रूपमा यसरी जोडेर पुरै सकाउँछु। दुवै चक्कालाई चाहिँ यसरी राम्रोसँग जोड्ने, त्यसपछि अन्तिममा यो ऊनलाई चाहिँ यही चक्काहरूको भित्रपट्टि राखेर यो ऊनलाई पनि भित्रपट्टि लुकाइदिने र यसको बाहिरबाट फेरि तपाईले फरक ऊनले यसको डिजाइन दिन सक्नुहुन्छ यसमा। अब मैले चाहिँ यसको बाहिरपट्टि यसको पछाडिपट्टिबाट मैले चाहिँ यसको साइड साइडमा चाहिँ अर्को सेतो ऊनले चाहिँ यसको डिजाइन बनाउने छु र यो चाहिँ यस्तो राम्रो बनेको छ। र अब चाहिँ यसरी यो रेडी भइसकेपछि अर्को ऊनले फेरि यसको साइड साइडबाट फुलको पत्र जस्तो डिजाइन दिएर चाहिँ यसलाई अझ सुन्दरता थपिदिने। अब यसरी दुवै चक्काको घरहरू कभर हुने गरेर यसरी कुरुसले राख्ने अनि घर टिपेर चाहिँ सेतो ऊनले चाहिँ यसरी बनाउने। अब यसको पत्र पत्र डिजाइनमा सुरुमा घर लिएर एक दुईचोटि ऊनलाई बेरिदिने, त्यसपछि यसरी एकचोटि मात्रै बुनेर अब एउटै घरमा 3 जाली बुन्ने, त्यसपछि अर्को घरमा सकाउने अनि फेरि एउटै घरमा 3 जाली बुन्ने, फेरि अर्को घरमा सकाउने। जस्तो कि अब यसरी मैले यहाँनिर भरण राख्छु। अहिले चाहिँ मैले यो यसपट्टिबाटै बनाउँदैछु, तर यो डिजाइन बनाइसकेपछि चाहिँ दुवैपट्टिबाट सेम डिजाइनको देखा पर्ने गर्छ। अब यसरी भरण राखिसकेपछि तपाईहरुले चाहिँ यो घरबाट चाहिँ यहाँनिर अर्को घरमा यसरी जाली बनाउने, एउटै घरमा 3 चोटि जाली बनाउने, त्यसपछि अब 3 चोटि जाली बनाइसकेपछि अब भरण नराखेर अर्को घरमा सिधै यसरी जोडिदिने, त्यसपछि अब फेरि सिधै भरण राख्ने अनि अर्को घरमा फेरि यसरी दुई घरलाई मात्रै अनि फेरि दुई घरलाई गरेर एउटै घरमा 3 जाली बुन्ने, त्यसपछि फेरि अर्को घरमा सिधै त्यसलाई बन्द गरिदिने, भरण नराख्ने, यसरी अर्को घरमा त्यसलाई मुनितिर जोडिदिने। अब यसरी बनाउँदै जाने अनि यहाँनिर कतिवटा पत्र बन्छ पुरै गोलाई बनाउने बेला धेरै नै पत्रहरू बन्छ र राम्रो पनि देखिने गर्छ। अब यसरी एउटै घरमा 3 जाली बुन्ने एक ठाउँमा, तर 3 जाली बुनिसकेपछि एउटा घरमा फेरि सिधै भरन्ना राखेरै जोडिदिने। त्यसपछि यसको डिजाइन चाहिँ पत्र पत्र गरेर पुरै राउन्ड राम्रो देखिने गर्छ। र अन्तिममा चाहिँ तपाईले यसरी नै बुन्दै सकाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर पुरै राउन्ड बुनेर सकिसकेँ र अन्तिममा जहाँनिर सुरु गरियो त्यहीँनिर आएर जोड्नु पर्ने हुन्छ। र यसरी बनाइयो भने दुवैपट्टिबाट फिनिसिङ राम्रो आउँछ, त्यस्तो रफ देखिँदैन। र अक्षर जुनपट्टिबाट हेरे पनि जुनैपट्टिको अक्षर पनि दुवैपट्टिको बराबरी नै देखिन्छ यी। अब यसलाई यहाँनिर जोडेर अलिकति लामो सिक्री बनाएर तपाईले किचेनको रूपमा प्रयोग गर्न सक्नुहुन्छ या त आफ्नो ब्यागहरूमा तपाईले यसलाई झुन्डाएर ब्यागको सो दिन सक्नुहुन्छ। आवश्यकता अनुसार सिक्री तान्ने, त्यसपछि यसलाई चाहिँ मैले यो ब्यागमा नै यहाँनिर राख्दैछु। र ब्याग तयार भइसकेपछि ब्यागको डोरीमा कुन साइडबाट तपाईलाई बोक्न मनपर्छ र कुन साइडबाट यसलाई राख्न मनपर्छ त्यही अनुसारको साइडलाई चाहिँ सुरुमा फिक्स गर्ने, त्यसपछि चाहिँ यो डोरीलाई चाहिँ नापेर यदि कम्प्लिट डोरी भइसकेको छ भने यसलाई राखेर सिधै यही कुरुसले नै जोडिदिने। र कुरुसले जोड्न झन्झट मान्नुहुन्छ भने हजुरहरूले सियोले पनि जोड्न सक्नुहुन्छ। मैले चाहिँ अब यहीँनिर यसमा जोडिदिन्छु। र मैले चाहिँ योभन्दा अघिल्लो भिडियोमा पुरै ब्यागहरू बनाएर छुट्टै डिजाइनको जोडेको थिएँ भने मैले सेम ब्याग रेडी गरेर फेरि पनि यस्तो डिजाइनको दिँदैछु। तर यो ब्याग बुन्नको लागि तपाईहरुलाई यदि आवश्यक छ भने योभन्दा अघिल्लोको पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर मैले 3वटा पार्ट चाहिँ यो डिजाइनको ब्यागको बुनाइ चाहिँ सेयर गरिसकेको छु। भिडियो त्यहाँनिर गएर चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ यो यसरी एकचोटि गराउने अनि उनलाई चुडाएर यो उनलाई फेरि सियोमा राख्ने अनि यही चक्काको भित्रपट्टि राखेर बाहिर रफ नदेखिने गरेर यसलाई राख्न सक्नुहुन्छ। यसरी नै बनाउन सकिन्छ। यस्तो खालको अल्फाबेट लेखेर पनि डिजाइनहरू किचेनको अनि ब्यागको सोको। हजुरहरूलाई आजको यो डिजाइन कस्तो लाग्यो र आजको बुनाइ कस्तो लाग्यो आशा गर्छु तपाईहरुलाई भने जस्तै भयो होला, सोचे जस्तै भयो होला। र हजुरलाई यदि कुनै अक्षर लेख्न मन परिरहेको छ तर हजुरलाई आइरहेको छैन भने मैले भनिसके अगाडि पनि भिडियोको कमेन्टमा तपाईले अक्षर मेन्सन गर्नुहोला। मैले चाहिँ त्यो अक्षर चाहिँ तपाईहरुको लागि चाहिँ यसरी भिडियो बनाएर यही मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा नै सेयर गर्नेछु। र हजुरले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक सेयर गर्नुहोला। र मैले चाहिँ हजुरहरूको लागि भनेर र हजुरहरूको रिकमेन्डेड भिडियोहरू चाहिँ प्रायःजसो मैले रेडी गर्ने प्रयास गर्दैछु र भिडियोहरू तपाईहरुलाई सेयर गर्ने प्रयास गर्दैछु। आजको भिडियो चाहिँ यति नै। नेक्स्ट भिडियोमा कुनै नयाँ सिक्नेछौँ। Bye bye.